नेपाली पब्जी टिम होरा स्पोर्ट्स साउदी अरबमा आयोजना हुने स्पोर्ट्स विश्वकप 2025 का लागि छनौट भएको छ। काजाखस्तानको अल्माटीमा भएको पब्जी मोबाइल सुपर लिग PMSL मध्ये तथा दक्षिण एसियाली स्प्रिङ 2024मा दोस्रो स्थान हासिल गर्दै होराले विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेको हो। उपविजेता बनेसँगै होराले 22,350 अमेरिकी डलर करिब 29,64,000 रुपैयाँ पुरस्कार पनि जितेको छ। आइतबार सम्पन्न फाइनल चरणमा चिनिया स्पोर्ट्स टिम फर्स्ट अल्फा गेमिङले उपाधि जित्यो भने होरा स्पोर्ट्स उपविजेता बन्यो। पाकिस्तानले थाइल्यान्ड स्पोर्ट्स तेस्रो स्थानमा रह्यो। स्पोर्ट्स विश्वकपका लागि यी तीनवटै टिम छनौट भएका छन्। 25 जुलाईदेखि सुरु भएको पब्जी मोबाइल विश्वकपमा 30 लाख अमेरिकी डलर करिब 41 करोड 65 लाख रुपैयाँ प्राइज पुल राखिएको छ, जसका लागि विश्वभरमा 24 टिम भिड्दैछन्। प्रतियोगितामा सहभागी अन्य नेपाली टिमहरू DRS गेमिङले 11औं र ACT स्पोर्ट्सले 10औं स्थान हासिल गरे। स्पोर्ट्स विश्वकपको छनौट चरणको रूपमा रहेको यो प्रतियोगिता जुन 12 देखि 22 गतेसम्म चलेको थियो। यसमा मध्य तथा दक्षिण एसियाका 20 व्यावसायिक टिमले प्रतिस्पर्धा गरेका थिए, जसबाट 16 टिम फाइनल चरणमा पुगेका थिए। प्रतियोगिताको कुल पुरस्कार राशि 2 लाख अमेरिकी डलर करिब 2 करोड 66 लाख रुपैयाँ रहेको थियो। यस प्रतियोगितामा DRS gaming र ACT sports PUBG mobile national championship दक्षिण एसियाबाट क्रमशः पहिलो र दोस्रो हुँदै छनौट भएका थिए भने होरा स्पोर्ट्स इन्भाइटेड टिमको रूपमा सहभागिता जनाएको थियो।